झगडा गर्न शत्रु गर्न को चाहिँ आउँछ?
बरु फोकस गर्नु छ भने एवाइजेडलाई फोकस गर्नु होइन।
अँ
त्यत्रो यत्रो उयो हुने पछि निकालेको छ होइन, त्यत्रो उयो भएपछि सपोर्ट गरौँ, हरेक कुरा गरौँ होइन।
पाउने त्यही होइन, एकअर्कासँग झगडा।
माया गरेको मान्छेहरूलाई त माथि गएको हेर्न चाहिन्छ होइन, कि अरू उयसमा तल झर्दै गरेको त देख्न सकिँदैन नि त, देखिन्छ त सकिँदैन यार। अब मैले यहाँ आएर के के बोलेँ, आज के के बोलेँ, अनि भोलि अर्को दिन फेरि म त यस्तो सपोर्ट गर्छु उयो गर्छु भन्यो भने कुन कुरा पत्याउनु त अरूले? केही कुरै पत्याउँदैन नि। सपोर्ट गरे हो कि खसाले हो कि या त के बोले हो कि भन्ने हुन्छ नि त।
त्यही त, मनमा दोधार छ भने यार
नेगेटिभ मेसेज जान्छ कि मान्छेहरूसँग, त्यही भएर नेगेटिभ मेसेज जानुको पनि एक उयो छ कि अब भाइ एक्टिभ छैन नि त, ऊ आफ्नो उयसमा फोकस गरिरहेछ एवाइजेडमा होइन।
गइहाल्छ नि मेसेज गइहाल्छ।
अब अहिले उहाँ यति धेरै 5-6 जना 6-7 जना स्टाफ राखेर ऊ आफू उयो भएर बसेको मान्छे पनि होइन कि खुदै प्याकिङ गर्छ, खुदै अर्डर लिन्छ, खुदै गरिरहेको छ बिचरा, उसलाई कति धेरै उयो छ। अनि रह्यो बुहारी बुहारी त आइरहेको छ, एक्टिभ भइरहेको छ, उसले भनिरहेको छ, बार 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 भनिरहेको छ, तपाईँहरू अरूको उयो नगर्नु, हामीले नभन्नुसम्म सबै ठिक छ, यताउता फोकस गर्न दिनु भनिरहेको छ।
होइन, यस्तो हो नि त बिच्यो।
आर्टिकलको बारेमा पनि भनिरहेको छ, हरेक कुरा गरिरहेको छ। त्योभन्दा कति गरिदियोस् भन्नुहोस्।
होइन, भाइ एक्टिभ नभए पनि बुहारी आएर प्रमोट गरेकै छ भनेकै छ। अब त्योभन्दा के चाहिँ चाहिएर? भाइ त आफ्नो काममा बिजी भइहाल्छ नि। अब दुवैजना आएर भन्नुपर्छ छ र एकजना आएर भनिरहेको छ त नि।
अब पहिला जस्तो फेरि कहाँ छन् त नि, फेरि छन् त छैन नि त कि 24 घन्टा उयसमा आउने।
अनि
पहिला पनि त कुन चाहिँ 24 घन्टा आउँथ्यो र, बेलुका एकछिन त आउने हो नि। अझ अब त उसले बिजनेस उयो स्टार्ट गरेको छ, उता फोकस गर्न दिनुपर्छ।
अँ
अझ हामीले हौसला दिनुपर्ने, हरेक कुरा उयो गर्नुपर्ने, झन् हामी आफै उयो भइरहेको छ कि त्यो चिजले बिस्तारै बिस्तारै भाइ एक्टिभ हुन्छ भन्ने उयो लाग्छ, अनि उयो हुन्छ, अनि फेरि नेगेटिभ कुराहरूको धेरै उयो भइहाल्छ कि फेरि। यो चिज चाहिँ नगर्नु हो, यो गरेर केही फाइदा हुँदैन कि।
त्यही हो, त्यही यस्तो चिजहरू नगर्नु, फाइदा पनि छैन भनेर सक्दैन छैन होइन। यस्तो नेगेटिभ चिजहरू नगर्नु पनि, नभन्नु पनि होइन। हामी झगडा गर्न पनि आएको होइन।
भाइ बुहारी कति अब यत्रो टाइमदेखि हेरेर त थाहा हुन्छ नि त होइन, भाइ बुहारी कस्तो छन् के छन् भनेर। कसैले पठाएको म्यासेजमा या कसैले उयो गरेको उयसमा चिज, मेरोमा म्यासेज देखाउनु हो भने नि 200-300 भन्दा बढी म्यासेज छ। न त म त्यो म्यासेजको उयो गर्छु, न रिप्लाई गर्छु, न के गर्छु, केही गर्दिनँ। यति मध्येमा राम्रो मेसेज पनि छ, भाइ बुहारीलाई सपोर्टवाला मेसेज पनि छ, इमोसनलवाला मेसेज पनि छ होइन, हरेक कुरा छ कि यहाँसम्म कि धम्कीवाला मेसेज पनि आउँछ, त्यो पनि छ।
अनि
साँच्ची भनेको। अब त्यो आफूले एड नगरेसम्म त त्यो उयो हुँदैन नि त, आइ मात्र राख्छ नि त, आफूले हेर्न मात्र सकिन्छ, त्यो एड नगरेसम्म त उयो नै हुँदैन। अनि त्यो एड गरेर रिप्लाई गर्न थाल्यो भने त झन् उनीहरूलाई भन्ने मौका पाउँछन् कि होइन।
त्यही त।
अबदेखि यस्तो म्यासेज नगर, या त एडै नगरेपछि त त्यो म्यासेज आउने उयो नै हुँदैन कि, छुट्टै तरिकाले आउँछ त्यो म्यासेज, हेर्दा पनि छुट्टै तरिकाको हुन्छ त्यो, एक साइडमा हुन्छ कि म्यासेजको पनि त्यो त्यस्तो हुन्छ।
त्यस्ताहरूलाई एड पनि
त्यही भएर त्यो धेरै उयो नगर्ने कि यत्रो टाइमदेखि हेरेर भाइ बुहारी कस्तो खालका छन् के छन् यति त बुझ्न सकिन्छ नि हौ। अनि अरूको म्यासेज हेरेर उ गरेर यताउता मेरो अरे यार नो,
एउटै उपाय हो, इग्नोर गरे खत्तम, इग्नोर गर।
यो ठिक छैन होइन। त्यही हो, त्यही भएर माया गर्ने मान्छेहरूलाई मेरो
अब गीत गाम टाउको दुख्यो कति हे।
एउटै रिक्वेस्ट छ, भाइ बुहारी सधैँ साथ छन्, यो कुरा उयो गरेर बस्नु। र यो कुरा बुहारीको एक्स एक्स भन्ने बुहारीको पास्ट केही पनि छैन, यो मेरो रेकर्ड गरेर राख्यो भने हुन्छ। को एउटा कुरा समय एकदम ठुलो चिज होइन, समय आएर समयले जवाफ दिएको टाइममा होइन, अनि त्यति बेला चाहिँ कस्तो खालको उयो हुन्छ होला होइन। अहिले उयो गरेर अहिले मैले कसैलाई नराम्रो चिज भने अनि समयले म आफै खुदै गलत भएँ भने त त्यो जस्तो नराम्रो उयो चिज त केही नै हुँदैन खासमा भन्नु भने।
त्यो आफैले ऐना हेरेर आफैले झापड हान्नुपर्छ आफ्नै गालामा। ए अरू के छ?
कहाँ झापट हान्ने विनित भाइ, ऐनामा उभिएर आफूलाई हेर्ने सामर्थ्य पनि हुँदैन त्यतिखेर।
त्यो त हो। होइन, म त भन्छु,
मेरो नेट अहिले नै अड्किरहेको छ कि हो?
होइन, म त भन्छु कोही पनि मान्छे असमझमा छ भने, दोधारमा छ भने किन भाग्नु नि? न त राम्रो भन्नु सकिरहेछ र त नराम्रो भन्नु सकिरहेछ, फेरि बिचमा पेन्डुलम भएर झुन्डिनु भन्दा भागेकै जाति नि।
होइन, सबैजनाले फोकस गरौँ, एक अर्का मिलेर अगाडि बढौँ होइन।
बडो।
जे कुरा आएको छ त्यो कुरामा फोकस गरौँ, त्यो ताइनको त्यो कुराहरूमा फोकस गरेर केही काम पनि छैन। अब जो जसले लिनुभएछ त्यसको लागि धेरै धन्यवाद, नलिनु भएकोहरूले लिनु होला।
सुन्नु न, आज पोडकास्ट कसले हेर्नु भइसक्यो?
मैले त तिनचोटि हेरेको, अब फेरि हेर्नुपर्छ अहिले।
कस्तो लाग्यो यो बारेमा कुरा
मैले पनि दुईचोटि हेरिसकेँ, अनि हेरेर अनि यहीँ घुसेको दिदी देखेँ। अनि
पोडकास्ट नोटिफिकेसन आउनुभन्दा अगाडि कति मिनट बाँकी थियो त्यो बेला चाहिँ खोलेर बसेको म त, त्यो भन्ने हो भने।
म त आज शनिबार भएर अलिकति नुहाई धुवाई यताउति लुगासुगा धोएर अलिकति टाइम निक्ल्यो, त्यसपछि आरामले भात खाँदै हेरेको।
पोडकास्टको नोटिफिकेसन आएको थियो होइन, मैले त अन गरेर राखेको थिएँ नि त नोटिफिकेसन, अनि अनमा आयो कति मिनट बाँकीदेखि त्यो गिन्ती 1 2 3 बल्ल, अनि फर्स्टमा हेर्ने थियो होला कि म त, हो भने।
सुरुमा त आएको थियो, म तसल्लीले हेर्नु त मन लागेको थियो कि फेरि नुहाउनु जानुपर्ने थियो, को हतार हतार गरेर हेर्नु भनेर अनि नुहाई धुवाई कपडा सपडा धोएर आरामले अनि मजाले हेरेको।
तिनचोटि भ्याएँ, तिनचोटि। म खाना बनाउन मात्र लगाएको थिएँ त्यो आएको बेलामा, खाना बनाई खाई किचनको सबै काम सकाउँदाखेरि तिनचोटि हेरेको थिएँ, रिपिट हेर्दै रिपिट रिपिट हेरेँ।
तर दुई पार्टमा राख्नु भयो, एकै पार्ट राख्यो भए पनि हुन्थ्यो जस्तो लाग्यो। कति
लामो भयो, त्यही त लामो भयो, अनि लामो भयो नि, लामो त्यही त 45 मिनटको छ। अनि
मलाई त 10 मिनटमा खत्तम भएको जस्तो लाग्यो। अझै सुन्नु म चाहिँ मजा आएर, अनि लामो त लामो 45 मजा आइरहेको थियो क्या, सुनेको छु मजा आउँदै थियो।
होइन नि, लामो छ, लामो छ। दर्शन रोजी आउ माथि रोजी,
कस्तो छ झन् भाइ बुहारीको कहानी सुन्दै थिएँ, खतम पो भयो एकैछिनमा।
त्यही त।
पार्ट 2 कहिले आउँछ भनेपछि खोइ भोलि नै हाल्नुहुन्छ कि खोइ कतिखेर भोलि हाल्दा हुन्छ, राम्रै हुन्छ होला नि। मलाई त भोलि हालेकै राम्रो, कनेक्ट हुन्छ नि मान्छे, भोलि हालेपछि राम्रो।
भोलि नै त नहाल्ला कि विनित भाइ?
त्यही हो, अलिकति फेरि यो हेरौँ कि त्यो हेरौँ हुन्छ होइन भनेर।
अँ, भोलि नै हाल्दैन होला।
कतिले यो हेर्दैन।
तर कस्तो त्यो सुन्न नपाएर पुरा सुन्न नपाएर खल्लो भएको क्या, कहिले आउला कहिले आउला कहिले आउला भनेर कस्तो क्युरियोसिटी भइसक्यो कि दिमागमा मनमा नि खुल्दुल भयो क्या, कहिले आउने होला नसिद्धोस्।
2-4 दिनपछि, 2-4 दिनपछि नै। अरू अरूलाई त लामो लाग्यो होला, मलाई त यति चाँडो सिद्धियो, अझै हेरौँ अझै। अब भर्खर ठिक्क भाइ बुहारीहरूको कुरा सुरु भएको थियो, ल सिद्धिहाल्यो। ठिकै छ, अब 4-5 दिन त लगाउनुहुन्छ होला कि।
तपाईँले त प्रत्यक्ष भेट्नु भएको छ छैन होला है भाइलाई? विनित भाइ भेट्नु भएको छ?
मैले भेटेको छुइनँ नि।
ए, म त भेट्छु।
अब खोइ भाइ बुहारीको बिएससीएमा जाउँ काठमाडौँ भनेर सोचिरहेको छु।
त्यत्रो यत्रो उयो हुने पछि निकालेको छ होइन, त्यत्रो उयो भएपछि सपोर्ट गरौँ, हरेक कुरा गरौँ होइन।
पाउनु केही होइन, एकअर्कासँग झगडा।
माया गरेको मान्छेहरूलाई त माथि गएको हेर्न चाहिन्छ होइन, कि अरू उयसमा तल झर्दै गरेको त देख्न सकिँदैन नि त, देखिन्छ त सकिँदैन यार। अब मैले यहाँ आएर के के बोलेँ, आज के के बोलेँ, अनि भोलि अर्को दिन फेरि म त यस्तो सपोर्ट गर्छु उयो गर्छु भन्यो भने कुन कुरा पत्याउनु त अरूले? केही कुरै पत्याउँदैन नि। सपोर्ट गरे हो कि खसाले हो कि या त के बोले हो कि भन्ने हुन्छ नि त।
त्यही त, मनमा दोधार छ भने आज
नेगेटिभ मेसेज जान्छ कि मान्छेहरूसँग, त्यही भएर नेगेटिभ मेसेज जानुको पनि एक उयो छ कि अब भाइ एक्टिभ छैन नि त, ऊ आफ्नो उयसमा फोकस गरिरहेछ एवाइजेडमा होइन।
गइहाल्छ नि म्यासेज गइहाल्छ।
अब अहिले उहाँ यति धेरै 5-6 जना 6-7 जना स्टाफ राखेर ऊ आफू उयो भएर बसेको मान्छे पनि होइन कि खुदै प्याकिङ गर्छ, खुदै अर्डर लिन्छ, खुदै गरिरहेको छ बिचरा, उसलाई कति धेरै उयो छ। अनि रह्यो बुहारी त आइरहेको छ, एक्टिभ भइरहेको छ, उसले भनिरहेको छ, बार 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 भनिरहेको छ, तपाईँहरू अरूको उयो नगर्नु, हामीले नभन्नुसम्म सबै ठिक छ, यताउता फोकस गर्न दिनु भनिरहेको छ, आर्टिकलको बारेमा पनि भनिरहेको छ, हरेक कुरा गरिरहेको छ।
होइन, यस्तो हो नि त दिजु,
त्योभन्दा कति गरिदियोस् भन्नुहोस्।
होइन भाइ एक्टिभ नभए पनि बुहारी आएर प्रमोट गरेकै छ भनेकै छ। अब त्योभन्दा के चाहिँ चाहियो र? भाइ त आफ्नो काममा बिजी भइहाल्छ नि। अब दुवैजना आएर भन्नुपर्छ छ र एकजना आएर भनिरहेको छ त नि।
अब पहिला जस्तो फेरि कहाँ छन् त नि, फेरि छन् त छैन नि त कि 24 घन्टा उयसमा आउने।
अनि
पहिला पनि त कुन चाहिँ 24 घन्टा आउँथ्यो र, बेलुका एकछिन त आउने हो नि। अझ अब त उसले बिजनेस उयो स्टार्ट गरेको छ, उता फोकस गर्न दिनुपर्छ।
अँ
अझ हामीले हौसला दिनुपर्ने, हरेक कुरा उयो गर्नुपर्ने, झन् हामी आफै उयो भइरहेको छ के।
त्यो चिजले बिस्तारै बिस्तारै भाइ एक्टिभ हुन्छ भन्ने उयो लाग्छ, अनि उयो हुन्छ, अनि फेरि नेगेटिभ कुराहरूको धेरै उयो भइहाल्छ कि फेरि। यो चिज चाहिँ नगर्नु हो, यो गरेर केही फाइदा हुँदैन कि।
त्यही हो, त्यही यस्तो चिजहरू नगर्नु, फाइदा पनि छैन भनेर सक्दैन छैन होइन। यस्तो नेगेटिभ चिजहरू नगर्नु पनि, नभन्नु पनि होइन। हामी झगडा गर्न पनि आएको होइन।
भाइ बुहारी कति अब यत्रो टाइमदेखि हेरेर त थाहा हुन्छ नि त होइन, भाइ बुहारी कस्तो छन् के छन् भनेर। कसैले पठाएको म्यासेजमा या कसैले उयो गरेको उयसमा चिज, मेरोमा म्यासेज देखाउनु हो भने नि 200-300 भन्दा बढी म्यासेज छ। न त म त्यो म्यासेजको उयो गर्छु, न रिप्लाई गर्छु, न केही गर्छु, केही गर्दिनँ। यति मध्येमा राम्रो मेसेज पनि छ, भाइ बुहारीलाई सपोर्टवाला मेसेज पनि छ, इमोसनलवाला मेसेज पनि छ होइन, हरेक कुरा छ के, यहाँसम्म कि धम्कीवाला मेसेज पनि आउँछ, त्यो पनि छ।
अनि
साँच्ची भनेको। अब त्यो आफूले एड नगरेसम्म त त्यो उयो हुँदैन नि त, आइ मात्र राख्छ नि त, आफूले हेर्न मात्र सकिन्छ, त्यो एड नगरेसम्म त उयो नै हुँदैन। अनि त्यो एड गरेर रिप्लाई गर्न थाल्यो भने त झन् उनीहरूलाई भन्ने मौका पाउँछन् कि होइन, अबदेखि यस्तो म्यासेज नगर, या त एडै नगरेपछि त त्यो म्यासेज आउने उयो नै हुँदैन कि, छुट्टै तरिकाले आउँछ त्यो म्यासेज, हेर्दा पनि छुट्टै तरिकाको हुन्छ त्यो, एक साइडमा हुन्छ कि म्यासेजको पनि त्यो त्यस्तो हुन्छ।
त्यो त त्यस्ताहरूलाई एड पनि
त्यही भएर त्यो धेरै उयो नगर्ने कि, यत्रो टाइमदेखि हेरेर भाइ बुहारी कस्तो खालका छन् के छन् यति त बुझ्न सकिन्छ नि हौ। अनि अरूको म्यासेज हेरेर उ गरेर यताउता मेरो अरे यार नो,
एउटै उपाय हो, इग्नोर गरे खत्तम, इग्नोर गर।
यो ठिक छैन होइन। त्यही हो, त्यही भएर माया गर्ने मान्छेहरूलाई मेरो
अब गीत गाम टाउको दुख्यो कति
एउटै रिक्वेस्ट छ, भाइ बुहारी सधैँ साथ छन्, यो कुरा उयो गरेर बस्नु। र यो कुरा बुहारीको एक्स एक्स भन्ने बुहारीको पास्ट केही पनि छैन, यो मेरो रेकर्ड गरेर राख्यो भने हुन्छ। को एउटा कुरा, समय एकदम ठुलो चिज होइन, समय आएर समयले जवाफ दिएको टाइममा होइन, अनि त्यति बेला चाहिँ कस्तो खालको उयो हुन्छ होला होइन। अहिले उयो गरेर अहिले मैले कसैलाई नराम्रो चिज भने अनि समयले म आफै खुदै गलत भएँ भने त त्यो जस्तो नराम्रो उयो चिज त केही नै हुँदैन खासमा भन्नु भने।
त्यो आफैले ऐना हेरेर आफैले झापड हान्नुपर्छ आफ्नै गालामा। ए अरू के छ?
कहाँ झापट हान्ने विनित भाइ, ऐनामा उभिएर आफूलाई हेर्ने सामर्थ्य पनि हुँदैन त्यतिखेर।
त्यो त हो। होइन, म त भन्छु,
मेरो नेट अहिले नै अड्किरहेको छ कि हो?
होइन म त भन्छु कोही पनि मान्छे असमझमा छ भने, दोधारमा छ भने किन भाग्नु नि? न त राम्रो भन्नु सकिरहेछ र त नराम्रो भन्नु सकिरहेछ, फेरि बिचमा पेन्डुलम भएर झुन्डिनु भन्दा भागेकै जाति नि।
होइन। सबैजनाले फोकस गरौँ, एकअर्का मिलेर अगाडि बढौँ होइन।
बडो।
जे कुरा आएको छ त्यो कुरामा फोकस गरौँ, त्यो ताइनको त्यो कुराहरूमा फोकस गरेर केही काम पनि छैन। अब जो जसले लिनुभएछ त्यसको लागि धेरै धन्यवाद, नलिनु भएकोहरूले लिनु होला।
सुन्नु न, आज पोडकास्ट कसले हेर्नु भइसक्यो?
मैले त तिनचोटि हेरेको, अब फेरि हेर्नुपर्छ अहिले।
कस्तो लाग्यो यो बारेमा कुरा?
मैले पनि दुईचोटि हेरिसकेँ, अनि हेरेर अनि यहीँ घुसेको दिदी देखेँ। अनि
पोस्टकार्ड नोटिफिकेसन आउनुभन्दा अगाडि कति मिनट बाँकी थियो त्यो बेला चाहिँ खोलेर बसेको म त, के भन्ने हो भने।
म त आज शनिबार भएर अलिकति नुहाइ धुवाइ यताउति लुगासुगा धोएर अलिकति टाइम निक्ल्यो, त्यसपछि आरामले भात खाँदै हेरेको।
पोडकास्टको नोटिफिकेसन आएको थियो होइन, मैले त अन गरेर राखेको थिएँ नि त नोटिफिकेसन, अनि अनमा आयो कति मिनट बाँकीदेखि त्यो गिन्ती 1 2 3 बल्ल, अनि फर्स्टमा हेर्ने थियो होला कि म त, हो भने।
सुरुमा त आएको थियो, म तसल्लीले हेर्नु त मन लागेको थियो कि फेरि नुहाउनु जानुपर्ने थियो, को हतार हतार गरेर हेर्नु भनेर अनि नुहाइ धुवाइ कपडा सपडा धोएर आरामले अनि मजाले हेरेको।
तिनचोटि भ्याएँ, तिनचोटि। म खाना बनाउन मात्र लगाएको थिएँ त्यो आएको बेलामा, खाना बनाई खाई किचनको सबै काम सकाउँदाखेरि तिनचोटि हेरेको थिएँ, रिपिट हेर्दै रिपिट रिपिट हेर्दै।
तर दुई पार्टमा राख्नु भयो, एकै पार्ट राख्यो भए पनि हुन्थ्यो जस्तो लाग्यो। कति
लामो भयो, त्यही त लामो भयो, अनि लामो भयो नि, लामो त्यही त 45 मिनटको छ। अनि
मलाई त 10 मिनटमा खत्तम भएको जस्तो लाग्यो। अझै सुन्नु म चाहिँ मजा आएर, अनि लामो त लामो 45 मजा आइरहेको थियो क्या, सुनेको छु मजा आउँदै थियो।
होइन नि, लामो छैन, लामो छैन। दर्शन रोजी आउ माथि रोजी,
कस्तो छ झन् भाइ बुहारीको कहानी सुन्दै थिएँ, खतम पो भयो एकैछिनमा।
त्यही त।
पार्ट 2 कहिले आउँछ भनेपछि खोइ भोलि नै हाल्नुहुन्छ कि खोइ कतिखेर भोलि हाल्दा हुन्छ, राम्रै हुन्छ होला नि। मलाई त भोलि हालेकै राम्रो, कनेक्ट हुन्छ नि मान्छे, भोलि हालेपछि राम्रो।
भोलि नै त नहाल्ला कि विनित भाइ?
त्यही हो, अलिकति फेरि यो हेरौँ कि त्यो हेरौँ हुन्छ होइन भनेर।
अँ, भोलि नै हाल्नु होला।
कतिले यो हेर्दैन।
तर कस्तो त्यो सुन्न नपाएर पुरा सुन्न नपाएर खल्लो भएको क्या, कहिले आउला कहिले आउला कहिले आउला भनेर कस्तो क्युरियोसिटी भइसक्यो कि दिमागमा मनमा नि खुल्दुल भयो क्या, कहिले आउने होला।
2-4 दिनपछि, 2-4 दिनपछि नै। अरू अरूलाई त लामो लाग्यो होला, मलाई त यति चाँडो सिद्धियो, अझै हेरौँ अझै।
नसिद्धोस्।
अब भर्खर ठिक्क भाइ बुहारीहरूको कुरा सुरु भएको थियो, ल सिद्धिहाल्यो। ठिकै छ, अब 4-5 दिन त लगाउनुहुन्छ होला कि।
तपाईँले त प्रत्यक्ष भेट्नु भएको छ छैन होला है भाइलाई? विनित भाइ भेट्नु भएको छ?
मैले भेटेको छुइनँ नि।
ए, म त भेट्छु।
अब खोइ भाइ बुहारीको बिएससिएमा जाउँ काठमाडौँ भनेर सोचिरहेको छु।
आउनुपर्छ।